एकदमै इम्पोर्टेन्ट कुरा बताउँदैछु, एकदमै आवश्यक पर्ने कुरा बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। मेन्स्ट्रुएसन भएको बेलामा, महिलाको पिरियड चलिरहेको बेलामा सेक्स गर्न, सम्भोग गर्न हुन्छ कि हुँदैन, यसमा केही खतरा छ कि छैन, साइन्सले के भन्छ, एउटा मानवताको हिसाबले के भन्छ। आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुर्याएर साथ दिनुहोला। यो च्यानलबाट हप्तामा एउटा अथवा दुईटा ममता डट लैलै युट्युब च्यानलबाट कि एउटा कि दुईटा सेक्स सम्बन्धीका भिडियोहरू आउँछन्, सोमबार र सरी मङ्गलबार र शुक्रबार हेर्न सक्नुहुन्छ। कामुक लेखक लैलै युट्युब च्यानल छ, डिस्क्रिप्सनमा छ, तपाईँहरू त्यो च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासुका मात्रै आउँछन्, त्यो च्यानल पनि हेर्न सक्नुहुन्छ। यो च्यानलबाट अरू विषयका भिडियोहरू पनि आइरहेका हुन्छन्, ती विषय पनि हेरिदिनुहोस्। स्त्री पुरुषका सम्बन्धका अरू विषयका कुराहरू पनि सुनिदिनुहोस्, बुझिदिनुहोस् भन्न चाहे भन्दै ल च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै भिडियोलाई सुरु गर्छु है त। कतै सुन्नु भएको हुन्छ पिरियडको बेलामा सेक्स गर्न हुन्छ कि हुँदैन, साइन्सले हुन्छ भनेको छ अथवा आफ्नो पार्टनरले हुन्छ भनेकी छिन्, त्यति बेला त झन् मजा आउँछ, झन् आनन्द आउँछ, बच्चा बस्ने डर पनि हुँदैन, एकदमै सही हुन्छ यो बेलामा भन्नेहरू एक थरी छन् भने एक थरी यस्तो बेलामा छुनु पनि हुँदैन, उनीहरूलाई रेस्ट गर्नु दिनुपर्छ, आराम गर्न दिनुपर्छ भन्ने कुराहरू पनि छँदैछ। खास के गर्ने त, अब त्यो विषयमा कुरा गरौँ है त। मान्छेको मन हो, के के सोचिदिन्छ, के के सोचिदिन्छ, कसैले यो कुरालाई होइन यो मानिन्छ, हामीले गर्नुहुन्छ, यो केही पनि हुँदैन, मैले गरिरहेको छु आजसम्म केही भएको छैन भन्ने पनि छन्। कतै के छन् भने होइन म यस्तो यस्तो त गर्थेँ तर आजभोलि यस्तो यस्तो भइरहेछ, केही असर भए जस्तो छ, यसैले गर्दा हो कि भन्नेहरू पनि छन्। फरक फरक हुन्छन्। पहिलो कुरा महिलाहरूको मेन्स्ट्रुएसन भएको बेलामा, पिरियड भएको बेलामा कसैको टाइम टाइममै भएको हुन्छ, 28 दिन 30 दिनमै भएको हुन्छ, कसैको 15-15 दिनमा भएको हुन्छ, कसैको अलि 2 महिनामा भएको हुनसक्छ। हर्मोन डिसब्यालेन्सले गर्दाखेरि चाहिँ कसैको छिटो कसैको ढिलो हुनसक्छ र कसैको चाहिँ ठिक्क टाइममा पनि हुन सकेको हुन्छ। यो बेलामा कसैलाई मिन्स हुनुभन्दा अगाडि एकदम बढी मात्रामा सेक्स गर्न मन लाग्ने, कसैलाई मेन्स्ट्रुएसन भएको टाइम र मेन्स्ट्रुएसन भइसकेको 2-4 दिनसम्म धेरै मात्रामा सेक्स गर्न मन लाग्छ। महिलाहरूलाई मन चाहिँ लाग्छ है, त्यो बेलामा धेरै चाहना चाहिँ हुन्छ। महिलाहरूलाई मेन्स्ट्रुएसनको केही समय अगाडि केही समय पछाडि त मेन्स्ट्रुएसनको पिरियडको टाइममा चाहिँ एकदमै भित्रबाट चाहना हुने, त्यति बेला सपनामा पनि त्यस्ता त्यस्ता कुराहरू देखिने अथवा त्यस्तो मास्टरबेसन गर्न मन लाग्ने अथवा पार्टनरसँग सेक्स गर्न मन लाग्ने त्यो चाहना चाहिँ हुन्छ। चाहना सबै हुँदैमा सबै कुराहरू पुरा गर्नुपर्छ भन्ने चाहिँ हुँदैन है। आफूलाई केही कुराहरूको चाहना छ भन्दैमा त्यसलाई पुरा नै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। जस्तै कोही बिरामी भइरहेको छ, उसलाई ज्वरो आएको छ, त्यस्तो चिसो यताउति केही नखुवाउनुहोस् है भनेको छन्, तर भित्रबाट चाहना छ, मलाई त यो खान मन छ, चिल्लो पिरो खानु मन छ। जस्तै कसैलाई रुगा लागेको छ, डाक्टरले तातो पानी खानुहोस्, चिसो पानी नखानुहोस् भनिरहेछन् भने चिसो पानी खान मन लाग्यो, मन लाग्यो भन्दैमा खानु त भएन नि होइन। चाहना भयो भन्दैमा त्यो कुरालाई खाइयो भने भित्र असर हुन्छ नि। महिलालाई पनि त्यो बेलामा पिरियडको टाइम वरिपरि चाहिँ एकदमै मन लाग्यो भन्दैमा सबै कुरा पुरा नै गर्नुपर्छ भन्ने हुँदैन। सबै महिलालाई एउटै कुरा लागु नहोला। तपाईँलाई पिरियडको टाइममा सेक्स गर्दाखेरि केही असर भएको छैन, ठिकै छ, त्यस्तो हुन्छ होला। तर कुनै कुनै महिलाहरू हुन्छन् पिरियडको टाइममा एकदमै बढी मात्रामा पेट दुख्ने, कम्मर दुख्ने, त्यो जुन भजाइनाको वरिपरिको भाग छ त्यो भाग नै खस्छ जस्तो लाग्ने यस्तो हुनसक्छ। कतै यस्तो सुन्दाखेरि चाहिँ यस्तो हुन्छ र जस्तो लाग्ला, त्यो महिलालाई हुन्छ, यो थुप्रै महिलालाई हुन्छ। अहिले त झन् यो खानपान अनि यो पिसिओएस, पिसिओडी जस्ता बिरामी धेरै मात्रामा हुन्छन्। त्यो चाहिँ त्यस्ता समस्यामा भएका महिलाहरूलाई चाहिँ धेरै मात्रामा पिरियड हुँदा दुख्ने, पेट दुख्छ, त्यो जुन त्यो भजाइनाको वरिपरिको भाग छ त्यो नै खस्छ कि जस्तो त्यस्ता त्यस्तै समस्याहरू भोगेका, त्यो दुखाइले गर्दाखेरि औषधि नै खाएर बसेका त्यस्ता पनि त हुन्छन्। त्यस्तो समस्या भएका पनि छन् भने कसैलाई केही पनि नहुने, नर्मल हुने यस्तो पनि छन्। सबैको शरीर त फरक फरक छ, तपाईँ कुनमा पर्नुहुन्छ, नर्मल छ, आफू खुसी छु, आफूलाई केही असर भएको छैन, पार्टनरले कन्डम लागेर गरेको छ, त्यति जोडले गरेको छैन, ठिक्क टाइपले गरेको छ भने त्यसरी तपाईँहरू आनन्द लिन सक्नुहुन्छ। पिरियडमा गर्न चाहिँ मिल्छ, साइन्सले पनि यसमा गर्न मिल्छ, डक्टरले पनि यसमा गर्न मिल्छ, यस्तो बेलामा हुन्छ भनेर भन्नुभएको छ। तर केही मानवताको हिसाबले यी कुराहरू नगर्न पनि सक्ने अवस्थाहरू आउन सक्छ। जस्तै कस्तो कस्तो अवस्थाहरू हुन्छ भने म बताउँछु है त। पहिलो कुरा हुन सक्छ पिरियडको टाइममा चाहिँ ब्लड धेरै बग्न सक्छ। तपाईँहरू पिरियडको टाइममा सेक्स गर्नुभयो भने चाहिँ जुन बच्चादानीको मुख हुन्छ त्यो खुलेको हुन्छ, त्यहाँबाट रगत बगिरहेको हुनसक्छ। अनि त्यसरी त्यही बेलामा सेक्स गर्दाखेरि चाहिँ धेरै मात्रामा ब्लड बगिरहेको हुनसक्छ।
अर्को दोस्रो कुरा चाहिँ के हुनसक्छ भने पिरियडको टाइममा सेक्स गर्नुभयो भने चाहिँ पुरुषलाई छिटै इन्फेक्सन फैलिने सम्भावना हुनसक्छ। त्यहाँबाट फोहोर बगिरहेछ नि त, जुन त्यो फोहोर नै मानिन्छ त्यो बगिरहेछ, अनि त्यसपछि त्यहीमा तपाईँहरू कन्डम नलाइकन घसरट गर्नुहुन्छ, इन आउट गर्नुहुन्छ भने पुरुषलाई इन्फेक्सन फैलिने सम्भावना पनि धेरै हुन्छ। कसैलाई एलर्जी हुनसक्ला, कसैलाई चिलाउने, कसैलाई केही त्यस्ता त्यस्तै कुराहरू पनि हुनसक्छ। यो पुरुषलाई पनि हुन्छ र महिलालाई पनि हुनसक्छ। महिलाहरूको पनि त्यो वरिपरि पिम्पल आउने अथवा चिलाउने, एलर्जी हुने यस्ता समस्या पनि देखिन्छन्। र अर्को नम्बरमा हुन्छ महिलालाई एउटा जुन तनाव हुनसक्छ, हर्मोन डिसब्यालेन्स भइरहेको हुनसक्छ, हर्मोन चेन्ज भइरहेको समयमा महिलालाई कति बेला एकदमै रिस उठ्ने, कति बेला एकदम शान्त हुने, कति बेला के हुने त्यस्तो भइरहेको हुनसक्छ। त्यसैले दिमागमा असर पर्न सक्छ। जस्तै महिलाहरूले त्यो बेलामा थुप्रै पीडाहरू भोगिरहेका महिला पनि त हुन सक्छन् नि। कसैलाई त चाहना होला, ठिक होला अरे, कसैलाई एकदम भित्रभित्र पेट दुख्यो होला, कम्मर दुख्यो होला, रिस उठ्यो होला, त्यस्ता त्यस्तै तनावहरू भइरहेको बेलामा आफ्नो पुरुषले जबरजस्ती यस्तो बेलामा नि जबरजस्ती सेक्स गऱ्यो भने त्यसले दिमागमा असर गर्छ। यस्तो अवस्थामा पनि मलाई यस्तो गर्ने भनेर दिमागमा ती असर, मानसिक एउटा पीडा पनि भोगिरहेका हुन्छन्। र अर्को नम्बरमा पर्छ एउटा मानवता भन्ने कुरा नि त हुन्छ, एउटा सभ्यता भन्ने कुराहरू हुनसक्छ, एउटा मान्छेको शरीर हो, जुन शरीरबाट एउटा ब्लड बगिरहेछ, भित्र त्यो कुराहरू केही कुराहरू बगिरहेछ, त्यही कुरामा यस्तो यस्तो गर्दाखेरि चाहिँ एउटा मानवताको हिसाबले त्यो कुरालाई चाहिँ एउटा नराम्रो पनि मानिन्छ। कसैलाई त्यस्तो भइरहेको बेलामा त्यही इन आउट गर्दाखेरि असर पनि हुनसक्छ। तर पार्टनरको मन्जुरीले, दुवैजनाको सहमतिले गर्दाखेरि चाहिँ यसलाई चाहिँ त्यति अप्ठ्यारो मानिन्न। तर गर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो पार्टनरसँग दुख्या छ, दुख्या छैन, मन छ छैन, अथवा कन्डम लगाएर गर्ने यस्ता यस्ती सहमति चाहिँ जुटाउनु होला। के हुन्छ भने आफ्नो पार्टनर त्यति बेला महिलालाई धेरै चाहना हुने पनि हुनसक्छ र रोक्न नसक्ने, पुरुषलाई पनि यस्तो बेलामा गर्दाखेरि चाहिँ अलि धेरै सजिलो हुने। एक त ब्लड बगिरहेछ त्यसले गर्दा चिप्लो पनि भइहाल्यो, एक त त्यो बेलामा भित्र अझै भित्र पनि जान सकिने, किनकि भित्र बच्चादानीको मुख खुला भएको हुनसक्छ, त्यहाँबाट ब्लड बगिरहेको हुन्छ, त्यही बेलामा अझै धेरै मजा आउँछ भनेर यस्तो यस्तो गर्नेहरू पनि हुन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ इन्फेक्सन अलि धेरै मात्रामा महिलालाई पनि धेरै मात्रामा इन्फेक्सन हुन्छ, जुनबाट ब्लड बगिरहेछ त्यति बेला त्यो मुखभित्रको मुख पनि खुला छ, त्यसभित्र तपाईँलाई त्यहाँ टच हुनसक्छ, दब्न सक्छ, बेसरी हुनसक्छ, जोसमा होस गुमेको हुनसक्छ। त्यो बेलामा त्यहाँ हुँदी टच हुँदाखेरि, त्यहाँ हुँदी बढी दबाब हुँदाखेरि चाहिँ भित्र पनि असर हुनसक्छ। त्यसैले यी यी कुराहरू पनि बुझ्नुपर्छ। साइन्सले ठिक छ हुन्छ भनेको छ, मनले मानेको छ, शरीरले चाहेको छ, यो बेलामा चाहेको छ भन्दैमा अथवा बच्चा बस्दैन यस्तो बेलामा त भन्नेहरू पनि हुन सक्नुहुन्छ। कसै कसैको चाहिँ यही बेलामा नै बच्चा बसेको हुन्छ, यता ब्लड आउने, उतापट्टि भित्र मुख खुला हुने भएको हुनाले उता गएर बच्चा बिउ बस्दिने, अनि त्यसपछि यो बेलामा भनेर अनि तपाईँ झन् सोचिरहेको बेलामा त्यही बेलामा नै गएर बसेको थुप्रै केसहरू हुन्छ। यो कुरामा पनि ध्यान दिनु होला। यो बेलामा बस्दै बस्दैन भनेर ढुक्क चाहिँ नहुनु होला पनि यो भिडियोबाट भन्न चाहेँ। अनि त्यो चाहिँ आफ्नो मनको कुरा हो, तपाईँहरू यो बेलामा गर्ने नगर्ने आफ्नो सहमतिमा गर्नुहोस्, तर आफ्नो पार्टनरको पनि ख्याल राख्नुहोस्। त अरू दिन पनि छ नि त, अरू दिन गरे पनि हुन्छ त, त्यही बेलामा नै गर्नुपर्छ भन्ने छैन भन्दै भिडियोबाट बिदा हुन्छु। नमस्कार।